र आजको निर्धारित समयअनुसार नै हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामीले यो आयोजक कमिटीले 1 बजेदेखि कार्यक्रम सुरु गर्ने भनेको कार्यक्रम अनुसार हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र यसका लागि म सर्वप्रथम यहाँहरूसँग आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। र पहिलो चरणमा रहेको छ सभापतिको आसन ग्रहण। यस क्रममा श्री प्राध्यापक डाक्टर जयन्त आचार्यज्यूलाई सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री प्राध्यापक डाक्टर जयन्त आचार्यज्यू। त्यस्तै आसन ग्रहण क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन समादरणीय श्री प्रा दिनेश राज पन्थज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यूको र मेरो चाहिँ बेला बेलामा सधैँ यस्तै कार्यक्रममा भेट हुने गर्छ। नजिकै भेट भयो यसपटक पनि, अलि अगाडि धेरै दिन भएको छैन, यो मौका पाएँ। र यो आयोजक कमिटीलाई मलाई यो कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा म यहाँहरूप्रति पनि यो आयोजक कमिटीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गर्ने क्रममा अति विशिष्ट अतिथिको आसन ग्रहणका लागि श्री सुमन श्रेष्ठज्यू, जो यहाँको काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का युवा, अति नै कर्मठ युवा अध्यक्षज्यू सुमन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। सम्भवतः उहाँ आउँदै हुनुहुन्छ र हाम्रो आसन ग्रहण गर्ने कार्यक्रम निरन्तर चलिरहनेछ। र त्यस्तै विशेष अतिथि श्री योगी शिरीषनाथ योगीज्यू, उहाँ मृगस्थलीका मठाधीश हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशेष अतिथिज्यू श्री नारायण प्रसाद नेपालज्यू, अध्यक्ष नेपाल पाञ्चाङ्ग निर्णायक सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ। त्यस्तै विशेष अतिथि श्री चिरञ्जीवी कणेलज्यू, अध्यक्ष ज्येष्ठ नागरिक समाज नेपालको हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री श्याम सुन्दर कणेलज्यू, अध्यक्ष ओम वैदिक सनातन धर्म संस्था नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै विशेष अतिथिकै क्रमको जारी छ। यसमा श्री लक्ष्मण अधिकारीज्यू, अध्यक्ष कलङ्की मन्दिर संरक्षण तथा समाज सुधार संस्थाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै श्री प्रभाकर महर्जनज्यू, अध्यक्ष कलङ्कीमा नेवा पुचको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै क्रममा श्री शङ्कर पौडेलज्यू, अध्यक्ष नेपाल विश्व हिन्दू महासङ्घका अध्यक्ष, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री दीननाथ पण्डितज्यू, विश्वम्बरा ज्योतिष्य परिषदका उहाँ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै ऋषिकेश जङ शाहज्यू, अध्यक्ष विश्व हिन्दू युवा महासङ्घका हुनुहुन्छ, उहाँलाई पनि म कृपया आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री प्राध्यापक डाक्टर रामहरि दाहालज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ पनि रेडियोमा पहिला संस्कृतको समाचार हुनुहुन्थ्यो, उहाँ लगभग मैले भन्नु त मिल्दैन, सहकर्मी नै हुनुहुन्छ उहाँ पनि। र त्यस्तै विशेष अतिथि श्री शान्ताराम थापा मगरज्यू, अध्यक्ष कलङ्की मगर समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै डाक्टर रामचन्द्र अधिकारीज्यू, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै दैवज्ञ कीर्ति मदन जोशीज्यू, निर्वर्तमान नेपाल पाञ्चाङ्ग निर्णायक विकास समितिका उहाँ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस्तै आसन ग्रहण गर्ने क्रममा सम्पूर्ण विद्वत परिषद सदस्य एवं सल्लाहकार एवं पदाधिकारीज्यूहरू, जो पर्व समय सुधार राष्ट्रिय समाज नेपालको पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि उहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हामी औपचारिक कार्यक्रमतिर लाग्दैछौँ र यसका लागि सर्वप्रथम म यस कार्यक्रमका सभापतिज्यूलाई लगायत सम्पूर्ण ड्यासमा आसीन हुनुभएका समादरणीय महानुभावहरू तथा यहाँ उपस्थित महानुभावहरूलाई आजको यो कार्यक्रम सञ्चालन गर्ने फेरि एकपटक म अनुमति चाहन्छु। यस सभाका सभापति महोदय र विभिन्न प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन रहनुभएका महानुभावहरू, पत्रकार, फोटो पत्रकार, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र विशिष्ट व्यक्तित्वहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, यहाँलाई पुनः एकपटक फेरि म कार्यक्रममा अनुरोध गर्दछु। यथास्थान त्यस्तै आसन ग्रहण गर्ने क्रममा दिलीपनाथ योगीज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रमको उद्घाटन समारोहमा अतिथिज्यूहरूलाई स्वागत खादाद्वारा स्वागत गर्ने क्रमका लागि म धनेश्वरी बास्कोटा र निर्जला दवाडीज्यूलाई हाम्रा प्रमुख अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई खादा ओढाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। मैले पूर्व जानकारी पनि गराइसकेको छु यहाँलाई। हाम्रो अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागतको कार्यक्रम लगभग सकेको छ र हामी आसन ग्रहण गर्नेको क्रम जारी नै राखेका छौँ र त्यस्तै अब पालो रहेको छ पानसमा बत्ती बालेर उद्घाटन गर्ने।
पर्दैन, कनेक्ट हुन्छ भयो।
धन्यवाद। यसका लागि श्री स्वगोत्रीय आचार्यज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँ सल्लाहकारज्यू पनि हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो गुरुसम्मान र गुरुपूर्णिमाको महत्त्व विषयक अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन अति विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा पर्वसमय सुधार राष्ट्रिय समाज नेपालको तर्फबाट सबैमा हार्दिक नमस्कार। नमस्कार। अलि उत्साहित हुन पनि आवश्यक छ जस्तो लाग्छ। सबभन्दा पहिला कार्यक्रममा यहाँहरू सहभागी भइदिनु भयो, व्यस्त समयको बिचमा पनि यो कार्यक्रममा आइदिनु भएको छ, सहभागी हुनुभएको छ। यहाँहरूको यो उपस्थितिप्रति हामी नमन गर्छौँ र यहाँहरू सबैलाई आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। कार्यक्रम उद्घाटन भइसकेको छ र स्वागत मन्तव्य राख्ने क्रममा म यहाँहरूको अगाडि उभिएको छु। आजको हाम्रो विषय गुरुपूर्णिमाको महत्त्व। हामी नेपालीहरू को हौँ, हामी के हौँ, हामीले के गर्नुपर्छ, के के कुरालाई बचाएर बाँचिरहनुपर्छ, के के कुरालाई छोड्दै जानुपर्छ, के के कुराहरू त्याग्दै जानुपर्छ, यसको बारेमा आजको कार्यक्रममा हामीले छलफल गर्न चाहिरहेका छौँ। हामी नेपाली हुनुमा जे जे कुरामा गौरव गर्छौँ, त्यो गौरव गर्ने गाथाभित्र विशिष्ट योगदान गर्ने अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। आज पर्वसमय सुधार राष्ट्रिय समाज नेपालले नेपाली मौलिक संस्कृतिको संरक्षण गर्नका लागि विगतदेखि नै निरन्तर प्रयास गर्दै आएको छ। यो कुरा यहाँहरूलाई जानकारी नै छ। नेपाली समाजमा आज धेरै प्रकारका विकृतिहरू देखिएका छन्। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मौलिकता बचाउन अनगिन्ती हामीसँग चुनौतीहरू देखा परेका छन्। खासगरी पश्चिमा संस्कृतिले हाम्रो संस्कृतिलाई निल्दै गएको छ। एउटा उदाहरणका रूपमा लिन सकिन्छ, हामी दियो बालेर कुनै कार्यक्रमको साइत गर्छौँ। हाम्रो जन्मदिन पनि हामी दियो बालेर मनाउँथ्यौँ, तर आज दियो निभाएर जन्मदिन मनाइँदैछ। पश्चिमाहरूको नकल गर्दै जाँदा आज घर घरमा विकृतिहरू भित्रिएका छन्। यसबाट हामी कसरी जोगिन सक्छौँ, यसको बारेमा हामी यहाँहरूको बीचमा खुला छलफल गर्न चाहिरहेका छौँ। आज यहाँ अगाडि जो जो अग्रज आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, यो संस्कृतिको संरक्षणमा, यसको विकास र प्रवर्धनमा, नयाँ पुस्तालाई झकझक्याउने क्रममा अथवा पुस्तान्तरण गर्ने यो महाअभियानमा उहाँहरूको योगदान अतुलनीय छ, अविस्मरणीय छ र तपाईँ हामी सबैले नमन गर्न लायक छ। आदरणीय अग्रजहरूको यो सम्मान, उहाँहरूको यो अभिभावकत्व र उहाँहरूको यो नेतृत्वप्रति हामी सबैको तर्फबाट एकपटक जोरदार ताली बजाएर सम्मान प्रकट गरौँ। यहाँहरू सबैप्रति हामी नमन गर्न चाहन्छौँ। हामी नेपाली यत्तिकै नेपाली भएका होइनौँ। विश्वमा थुप्रै राष्ट्रहरू गुलाम भएका छन्, अरूका उपनिवेश भएका छन्। थुप्रै राष्ट्रहरू कब्जा गरेर ठुला भनिएका महाशक्ति राष्ट्रहरूले साना देशहरूलाई निलेका थुप्रै उदाहरण छन्। तर नेपाल कहिल्यै पनि कसैको गुलाम भएन, कहिल्यै कुनै शक्ति राष्ट्रको दास भएन, कहिले पनि नेपाल उपनिवेश भएन। हाम्रा पुर्खाहरूले खुँडा खुकुरीको भरमा, आफ्नो छातीभित्रको तातो रगतको भरमा, नेपालीत्वको साहस र पौरखको भरमा एकजुट भएर पानी पिएर लडे, भोक भोकै लडे र देशलाई बचाए। आज हामीले नेपाली भनेर गौरव गर्न पाएका छौँ।
चन्द्र सूर्य झण्डामुनि हामी नेपाली भनेर हाम्रो भाषा, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो मौलिकतालाई जीवित राख्न हामी सफल भएका छौँ र हामीले यसलाई निरन्तरता दिँदै आएका छौँ। साना साना उदाहरणमा हेरौँ न, हामी घरमा पाहुना आउँदाखेरि विगतमा ओछ्याएको तन्दाले हुँदैन, नयाँ तन्दा हाल्नुपर्छ, पाहुनालाई नयाँ तन्दामा सुताउनुपर्छ। हिजो खाए जस्तो खाएर हुँदैन, अलि मिठो मसिनो पकाएर दिनुपर्छ पाहुनाहरूलाई। गाडी चढ्दा भाडा मैले तिर्न पाए हुन्थ्यो, चिया पसलमा खाजा खाँदा पैसा मैले तिर्न पाए हुन्थ्यो। हाम्रो दिने परम्परा छ, लिने परम्पराहरू त पश्चिमाहरूको हो। हामी नेपालीहरू दयालु छौँ, दानी छौँ, त्यागी छौँ, समर्पित छौँ। तर यो हाम्रो अमूल्य परम्परालाई आज कोनी ककसले नाम लिइरहनु परेन। कतै राजनीतिको बहानामा, कतै विभिन्न खालका मिसनहरूको बहानामा आज नेपाली संस्कृतिलाई धुलिसात पार्न खोजिँदैछ। यसलाई प्रतिरोध गर्नका लागि, हाम्रो परम्परा र संस्कृति, हाम्रो मूल्य मान्यतालाई बचाउनका लागि तपाईँ हामी यस प्रकारका सङ्घ संस्था मार्फत लागि परेका छौँ। त्यसको एउटा विशिष्ट कडीका रूपमा आजको कार्यक्रम आयोजना गरिएको हो र यहाँहरूको यो सहयोग र यहाँहरूको साथ समर्थनप्रति फेरि एकपटक म आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। भन्न सजिलो छ, काम गर्न धेरै गाह्रो छ, यो यहाँहरू सबैलाई थाहा छ। जसको गुरु हुँदैन उसको चेलो हुँदैन, हो कि होइन? जसको गुरु हुँदैन उसको चेलो हुँदैन। एकै जुनी जिन्दगी छेलो खेलो हुँदैन, अझै बाँचिरहँ बाँचिरहँ लाग्छ नि। जसको गुरु हुँदैन उसको चेलो हुँदैन, एकै जुनी जिन्दगी छेलो खेलो हुँदैन। अरूको रस चुसेर हुर्किन पायो भने, अरूको रस चुसेर हुर्किन पायो भने मान्छे जति तितो करेलो हुँदैन। जसको गुरु हुँदैन उसको चेलो हुँदैन, एकै जुनी जिन्दगी छेलो खेलो हुँदैन। यो गजलका शेरको आशय यहाँहरूले बुझ्नुहुन्छ। हामी नेपाली हुनुमा गौरव गर्ने यति धेरै कुराहरू छन् जसलाई विकृतिका नाममा धेरै मान्छेले पाखा लगाउन खोजे, तर हामी जति ठेलेर भित्तामा पुर्याए पनि भित्ताको मान्छे खस्दैन। हामी भित्तामा छौँ। नेपाली संस्कारलाई हामी झर्न खस्न मासिन दिँदैनौँ, हो कि होइन? नेपाली संस्कृति अमर छ, यो मर्दैन, मर्न दिँदैनौँ। खै त ताली। यो लाखौँ लाख वर्षसम्म बाँचिरहनेछ। जबसम्म चन्द्र सूर्य आकाशमा उदाइरहन्छ तबसम्म यो देश बाँचिरहनेछ। हाम्रा पुर्खाहरूले लेखेका छन्, भोगेका छन्, त्यो प्रतिज्ञा गरेर आजसम्म बचाउँदै आएका छन्। अब नेपाली संस्कृतिभित्र आज पछिल्लो समयमा गुरुहरूलाई सम्मान गर्न छोडियो भन्ने सर्वत्र गुनासो छ। विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूले पनि आज विद्यार्थीले हामीलाई त सम्मानै गर्दैनन्, त्यो परम्परा मासिएर गयो भनेर कतिपयले गुनासो गर्नुहुन्छ। अब यसलाई जोगाउनका लागि यो प्रकारका कार्यक्रमले त्यसको ब्याकबोनको काम गर्छ, त्यसको पृष्ठपोषणको काम गर्छ, त्यसलाई जोगाउनका लागि यसले मनोवैज्ञानिक हिसाबले, व्यावहारिक हिसाबले पनि कतिपय सन्दर्भमा यसले आधार तयार पार्छ। आज हामी त्यही परम्परालाई जोगाउनका लागि गुरुहरूको सम्मान गर्दैछौँ। सम्पूर्ण गुरुहरूप्रति फेरि एकपटक जोरदार ताली। अब यो खुसीको कुरा सेयर गर्दा गर्दै एउटा कुरा चाहिँ भन्न मन लाग्छ। राष्ट्रका विभूतिहरू आज 1.5 दर्जन जति हुनुहुन्छ देशले घोषणा गरेका। हामीले आँखा चिम्लेर नमन गर्ने, भेट्दा खुट्टामा ढोग्ने गुरुहरू यति धेरै हुनुहुन्छ, तर 2082 वर्ष भएछ हामी नेपालीहरू जन्मेको। हाम्रो क्यालेन्डरमा 2082 वर्ष लेखिएको छ। नेपालको लिखित इतिहासको रेकर्ड 2082 वर्ष हुँदा पनि हामी अझै दुःखका गीत गाउँदैछौँ, अझै हामी एकले अर्कालाई खुट्टा तान्दैछौँ, एकले अर्कालाई उछितो काट्दैछौँ। कहिले बनाउने हो यो देश? कसले बनाउने हो? को आउने हो यो बनाउन? तपाईँ हामी अब यो पुस्तामा पनि अगाडि नबढ्ने हो भने हामी हुनुको भाव नष्ट भएर जान सक्छ। त्यसैलाई जोगाउनका लागि, त्यसैलाई खबरदारी गर्नका लागि हामी हाम्रो संस्कृतिको संरक्षणका लागि यसरी जुटेका छौँ र यहाँहरूको साथ सहयोग यस अर्थमा पनि महत्त्वपूर्ण छ भन्न खोजिएको। बुझाइ त सबैका आफ्ना आफ्ना छन् होइन?
हामी थिङ्किङको तहबाट बाँच्छौँ कि फिलिङको तहबाट बाँच्छौँ कि बिइङको तहबाट बाँच्छौँ? यहाँ अग्रजहरूले बुझ्नुहुन्छ। सोचाइले मात्रै चल्ने मान्छे बहकाउमा लाग्न सक्छ। यो थिङ्किङले मात्रै चल्ने मान्छेले आफ्नो संस्कृति परम्परा बिर्सिन सक्छ। अब फिलिङबाट बाँच्ने मान्छे, अनुभूतिले बाँच्ने मान्छे, यो हृदयले बाँच्ने मान्छे अलिकति दयालु, अलिकति कोमल, अलिकति आफन्तपनको महसुस गराउने हुन्छ। त्यो नेपालीको स्वभाव पनि हो। तर त्योभन्दा अझ गहिराईमा नेपाली अध्यात्म, नेपाली ज्ञान परम्परा, नेपाली सनातन परम्परा, यहाँको मठ मन्दिरको परम्परा अत्यन्त अमूल्य छ। त्यो बिइङको तहमा हुनुको बोध, हामी हुनुको बोध, त्यो बोध गरेर बाँच्ने नेपाली परम्परा अमूल्य छ र त्यो अमूल्य छ भन्ने कुराको प्रमाण नै हाम्रा आदरणीय गुरुहरू हुनुहुन्छ। यही गुरु परम्परा हामीले आज महत्त्व दिनका लागि हामी हृदयले नमन गर्छौँ भनेर यो कुरा उद्घोष गर्नका लागि पनि आज हामी यसरी जुटेका छौँ। म विषय लामो बनाउँदिनँ। यहाँहरूको यो साथ सहयोग भोलि पनि रहनेछ, हिजो पनि थियो, आज त छँदै नै छ। बरु हामी भोकै बसौँला, नेपाली संस्कृति परम्परा मासिन चाहिँ हामी दिँदैनौँ। यो मासिन सम्भव पनि छैन। एकचोटि कल्पना गर्नुहोस् त, काठमाडौँको ल उपत्यकाभित्रको मठ मन्दिरलाई बाहिर निकाल्ने भने यो सहर कस्तो होला? निर्जन सहर हुँदैन। यो त मठ मन्दिरले गर्दा, यहाँको संस्कृति परम्पराले गर्दा, यहाँभित्रको भाषा, वेशभूषा, हाम्रो रहनसहन संस्कृतिले गर्दा यो अमूल्य भएको छ, सुन्दर भएको छ, महत्त्वपूर्ण भएको छ। यसैले त हाम्रो भविष्य उज्यालो छ। मैले कहिलेकाहीँ भन्ने गर्छु, यो तपाईँहरूलाई पनि लागेको होला। मैले अन्तमा के कुरा यहाँहरूलाई बाँडौँ भने लाग्छ यो हामी दुःखको अन्तिम दशकमा बाँचिरहेका छौँ। हाम्रा दुःखहरूको मृत्यु हुँदैछ। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, हाम्रा दुःख अब धेरै बेर रहँदैन। त्यसका उदाहरण भनौँ, आज वीर अस्पतालमा 35 वर्ष वारेन्टी भएको घुँडो फेर्न पाइन्छ। हाम्रो घुँडो भाँचिन्छ, लड्यो भने फुट्छ, तर त्यहाँ वारेन्टी 35 वर्षको छ, लड्दा भाँचिँदैन, फुट्दैन। विज्ञान प्रविधिले यसरी समाधान दिएको छ। हिजो गाउँघरमा कामै नलाग्ने भनेको ढेँडो पिठो, मोही मकै आज स्टार होटलको सबैभन्दा महँगो खानेकुरा भएको छ। समाज कता फर्किँदैछ? हिजो दौरा सुरुवाल लाउने मान्छेलाई पाखे भन्नेहरू आज दौरा सुरुवालमा थाकिएर विशिष्ट कार्यक्रमहरू गइरहेका छैनन्, अहिले जाँदैछन्। यो त ठिक रहेछ, यो हाम्रो रहेछ, यो अमूल्य रहेछ, मान्छेले बोध गर्दैछन्। त्यसैले हाम्रा दुःखहरू अब दुःखका रूपमा बाँचिरहँदैन, यो अन्त्य हुनेवाला छ। म छुट्याउँदैछु मेरो विषयलाई। आगामी दशकमा हाम्रा जे समस्या छन् तिनीहरूको समाधान हुनेछ र देश देश भएर बाँच्नेछ। हाम्रो उज्यालो भविष्य सुनिश्चित छ। यो देशमा एक दिन नाम नभएकाहरूको नाम हुनेछ। यो देशमा एक दिन नाम नभएकाहरूको नाम हुनेछ। दुनियाँमा केही काम नभएकाहरूको काम हुनेछ। जित्न चाहिँ सक्नुपर्छ हामी आफूले आफैलाई, अरूलाई जित्ने होइन। जित्न चाहिँ सक्नुपर्छ हामी आफूले आफैलाई। खल्तीमा सुको नभएकाहरूको अरबौं दाम हुनेछ। यो देशमा एक दिन नाम नभएकाहरूको नाम हुनेछ। दुनियाँमा केही काम नभएकाहरूको काम हुनेछ। यही आशा र अपेक्षा व्यक्त गर्दै फेरि एकचोटि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आदरणीय अग्रज गुरुहरूप्रति नमन गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। जय संस्कृति, जय नेपालीपन, जय राष्ट्र। Thank you.
धन्यवाद सल्लाहकारज्यू। उहाँले मन्तव्यको क्रममा निकै मिठो, सान्दर्भिक र बन्ने, बनाउने र बन्न खोज्ने र बनाउन चाहने खालका कुराहरू पनि राखेर जानुभयो। यहाँलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। र अब त्यस्तै कार्यक्रममा पालो रहेको छ पर्व समय सुधार राष्ट्रिय समाजका नेपालका महासचिव बलराम श्रेष्ठज्यूलाई यस कार्यक्रमका बारेमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय दाजु, हाम्रो आजको प्रमुख अतिथि हाम्रो प्राध्यापक दिनेश पन्तज्यू र विश्व पञ्चाङ्ग निर्णय सङ्घका आदरणीय गुरु नारायण प्रसाद नेपाल लगायत यहाँ हाम्रो प्राध्यापक रामहरि दाहाल, हाम्रो दैव कीर्ति मदन जोशीज्यूको अगाडि चाहिँ मैले बोल्नु त दोष प्रयासै जस्तो हो हुन चाहिँ, तर हामीहरूले चाहिँ यो किन यो गुरु पूर्णिमा अहिलेको गुरु पूर्णिमा सही हो भन्ने विषयमा चाहिँ यो जनमानसमा यसको व्यापक आवश्यकता बोध गराउनु चाहिँ आवश्यक भएर यो हामीले यो हरेक वर्ष चाहिँ हामीले यो कार्यक्रम गरेका थियौँ। पोहोर साल हामीले यो पशुपतिको हाम्रो पशुपति मन्दिरमै हामीले गरेका थियौँ। त्यो बेला चाहिँ हामीले दिनेश पन्त, प्राध्यापक डाक्टर लगायत सम्बराज आचार्य लगायतका हाम्रो पर्व सुधार राष्ट्रिय कार्यालयमा भएका महत्त्वपूर्ण विद्वानहरूको लाई गुरु सम्मान गरेका थियौँ भने यसपालि चाहिँ हामीले चाहिँ यो विभिन्न क्षेत्रका गुरुहरू, बिमा, हाम्रो खेलकुद, हाम्रो सम्पूर्ण गुरु क्षेत्रका गुरु भयो, हामी तालिम सञ्चालन गर्ने हाम्रो गुरुहरू र साहित्यका गुरुहरू, यो अब यातायातका गुरु, अब हामीले सम्पूर्ण क्षेत्रका एकै ठाउँमा राखेर हामीले यो गुरु सम्मान गर्न लागेका छौँ। यो हाम्रो यो पहिलो प्रयास पनि हो। यो विभिन्न क्षेत्रका गुरुहरूलाई सम्मानित गर्ने हामीले सुरुवात गरेका छौँ। यो अब यो भविष्यमा पनि यसलाई अब हामीले निरन्तरता दिनेछौँ। यो हामीले गुरु पूर्णिमा किन भयो त, यो असार शुक्ल पूर्णिमा हुन पनि गुरु पूर्णिमा किन ज्येष्ठ शुक्ल पूर्णिमामा सर्यो त भन्ने विषयमा यो हामीले जब हाम्रो पुर्खाले पुस असार 15लाई लामो दिन र पुस 15लाई छोटो दिन बनाउँदासम्म हाम्रो समय चाहिँ शुद्ध थियो। अब त्यो वास्तविक लामो दिन चाहिँ अहिले असार 6मा आइसकेको छ। त्यो असार 6 भने चाहिँ त्यो चाहिँ ज्येष्ठ शुक्ल पूर्णिमाको क्षेत्र भयो, यो असार शुक्ल पूर्णिमाको क्षेत्र होइन। र त्यो बेला भएर अब हामीले दशैंको पहिलो पूर्णिमा कुन हो त भन्दाखेरि यो ज्येष्ठ शुक्ल पूर्णिमा हो। त्यो भएर ज्येष्ठ शुक्ल पूर्णिमा चाहिँ यो गरुङको यो दक्षिणायन मूर्ति पूजाको पूर्णिमा भयो र त्यो भएर हामीले गुरु पूर्णिमा पनि त्यही दिन गर्नुपर्छ। र यसको सुरुवात चाहिँ हामीले अब समाजमा जागरण गर्ने कसले त भन्दाखेरि यो हामीहरू जस्ता सामाजिक अभियन्ता र हाम्रो विद्वानहरूले नै हो। यसलाई चिर्ने भने चाहिँ हामी जस्ता विद्वान, हामी जस्ता सामाजिक कार्यकर्ता र उहाँहरू विद्वान को संयुक्त आवाजले नै यो हाम्रो अभियान अगाडि बढ्ने हो। र यसमा अब सम्पूर्ण मानवहरूलाई अब यति बुझ्ने हुन्छ हजुरहरूले, जस्तो मागेको छाया र पुसेको छाया नै हजुरहरूले नापेर कुन चाहिँ छाया छोटो कुन चाहिँ छाया लामो भनेर यो प्रत्यक्ष हामीले जाँच्न पनि सक्छौँ। त्यो भएर यो हजुर यो मेरो पनि विचार गर्नु भएन, गुरुहरूको पनि विचार गर्नु भएन, तर हामीले प्रकृतिले बनाउने सूर्यले र चन्द्रमाले बनाउने गति त हामीले नमानेर हुन्छ र भने मान्नै पर्यो नि कि यो अब एउटा विद्वानले चाहिँ यो हामीहरूलाई चाहिँ यो मति भ्रष्ट भयो भनेर भन्नुभयो। अब हामीहरूले भन्छौँ मति भ्रष्ट भयो कसको भयो? यो हाम्रो धर्मशास्त्रलाई अशुद्ध बनाइराख्ने व्यक्तिहरूको भयो कि हामीले यो माघेकोमै उत्तरायण र साउलेकोमै दक्षिणायन बनाइराख्न पर्यो भने चाहिँ यो मति भ्रष्ट भयो। यो कुरा चाहिँ हजुर यो अब इन्डाइरेक्ट रूपमा भने मैले अब उसलाई सम्बन्धित व्यक्तिहरूलाई त्यति मात्रै मैले चाहिँ यहाँबाट आफ्नो दुई चार कुरा यहाँबाट बिदा भएँ। धन्यवाद।
धन्यवाद महासचिवज्यू। हुन पनि पक्कै हो, जिन्दगी छाया र मायामै अडेको छ।
हाम्रो महासचिवज्यूले आफ्नो मन्तव्य व्यक्त गरेर जानुभयो, यहाँलाई पनि धन्यवाद छ। र पूर्व उद्घोष भइसके तापनि म पुनः एकपटक हाम्रा अति विशिष्ट अतिथिको रूपमा यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन पाल्नुभएका यस काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का युवा विकास प्रेमी नेतै भन्थ्यौँ हामी, नेतै हुनुहुन्छ उहाँ सुमन श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन र उहाँसँग आएको लगायत टिमलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मलाई प्राप्त सेड्युल अनुसार अब हामी कार्यक्रमको, हामी यहाँहरूको एउटा कुरा म भनिदिउँ, कार्यक्रम गर्मी समय छ, कार्यक्रम हामी धेरै लामो गर्दैनौँ, यसमा निश्चिन्त हुनुहोस् र म यसलाई अझ भएसम्म मिलेसम्म छोट्याउँछु। र त्यसपछि मलाई दिएको यो कागजमा एउटा उल्लेख भएको अन्तिम शब्द पनि, लाइन पनि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, जुन छ जलपानको कार्यक्रम। यसका लागि पनि सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अर्को चरणमा रहेका छौँ, गुरु सम्मान कार्यक्रम। गुरु सम्मान एवं गुरु पूर्णिमाको यस पुनित यस्तो यो शुभ अवसरमा अब हामी जाँदैछौँ गुरु सम्मानको कार्यक्रममा। यसका लागि मेरो अगाडि गुरु सम्मानको पत्र आएको छ। यो यहाँहरू समक्ष पढेर सुनाइदिनका लागि म यहाँहरूसँग अनुमति चाहन्छु। पर्व सुधार राष्ट्रिय समाज नेपाल गुरु सम्मान पत्र, श्री मानकुमारी शिल्पकार, भक्तपुर, नेपाल। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा गठित पूर्व सुधार राष्ट्रिय कार्यदल 2064 को मूल मर्म अनुसार चाडपर्वहरू एक महिना सुधार गर्नुपर्ने भएको आधारमा हाल प्रचलित पात्रो अनुसार 30 अंश सुधारिएको स्वर्णिम मनन्तरको गुरु पूर्णिमाको सुखद उपलक्ष्यमा विभिन्न क्षेत्रका गुरुहरूलाई गुरु सम्मान गर्ने कार्यक्रम अन्तर्गत तपाईले ज्येष्ठ नागरिक तथा सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएकोले पर्व सुधार अभियन्ताहरूलाई उत्प्रेरणा प्रदान गरी सदैव मार्गदर्शन हुने गरी यहाँलाई शुद्ध समयको गुरु पूर्णिमामा शुभकामना र गुरु सम्मान अर्पण गर्दछौँ। यहाँको उन्नति, सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय कामना गर्दै भविष्यमा पनि निरन्तर मार्गदर्शन पाइराख्ने अभिलाषा समेत व्यक्त गर्दछौँ। बलराम श्रेष्ठ महासचिव, प्राध्यापक दिनेश राज पन्त प्रमुख अतिथि, प्राध्यापक डाक्टर जयन्त आचार्य अध्यक्ष। 2082 ज्येष्ठ 28 गते बुधबार ज्येष्ठ शुक्ल पूर्णिमा लेखिएको छ। यो परिवर्तित 2082 असार 28 गते बुधबार असार शुक्ल पूर्णिमा, यो छायाकै कुरो परेको छ होइन, यो पनि लेखेको रहेछ, यस पनि मैले यहाँलाई राख्थेँ।
अर्को पनि छ तल, अझै 104 वर्ष
उहाँ जुन मैले यहाँहरूलाई अहिले भर्खरै सुनाएँ, श्री मान कुमारी शिल्पकार भक्तपुर नेपाल, उहाँ हुनुहुन्छ 104 वर्षको। हामीले अब चाहिँ ताली मजाले बजाउनु पर्ने बेला आएको छ। हामीले यो एउटा सौभाग्य पनि हो, 104 वर्षको आमालाई हामीले पाउनु र हामीले दर्शन गर्न पाउनु। यसका लागि म यो सम्मान पत्र
सम्मान पत्र उहाँलाई
प्रदान गर्नका लागि प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूबाट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अतिथि अनि विशेष अतिथिलाई
र त्यस्तै अर्को हुनुहुन्छ र सम्मान पत्रमा लेखिएका कुरा प्राध्यापक डाक्टर मोहन प्रसाद तिमिल्सिनाज्यू, काठमाडौँ नेपाल, उहाँलाई पनि सम्मान छ। उहाँलाई नेपालको नेपाली तथा साहित्य क्षेत्र हरि सिमरनजित सिंह युवा उद्यमी नेपालको व्यावसायिक क्षेत्रमा योगदान पुर्याए बापत उहाँलाई। श्री गङ्गा प्रसाद ढुङ्गाना ज्वाला पञ्चाङ्ग, उहाँ नेपालको पञ्चाङ्गको क्षेत्रमा योगदान पुर्याए बापत। र त्यस्तै अर्को सम्मान मेरो हातमा रहेको छ। र अर्को सम्मान मेरो हातमा रहेको छ। र अर्को सम्मान मेरो हातमा रहेको छ। पुरन भट्ट इलाम नेपाल, नेपालको युवा भागवत वाचक वाचन कर्मकाण्ड तथा ज्योतिषी क्षेत्रमा यो महर्जन वरिष्ठ परीक्षक क्योकुसिन कराते सङ्घ काठमाडौँ नेपाल परीक्षकको रूपमा उहाँलाई सम्मान गरिएको छ। र यस्तै छ आचार्य श्री शान्ता रत्न। र यस्तै सम्मानकै क्रममा श्री रत्न कृष्ण श्रेष्ठ छ। श्री कपिल देव ओली थापा। यस्तै सम्मानकै क्रममा श्री सीताराम खड्काजी। महिला र सम्मानको क्रम जारी नै रहनेछ, आउनुभयो भने हामी पछि फेरि प्रदान गर्ने छौँ। र यस्तै अब रहेकै छ प्रदान गरिदिनु हुन फेरि एकपटक मैले हजुरहरूलाई अनुरोध गरेँ डायसमा हुनुभएका प्रमुख अतिथि पण्डित सरोजराज उपाध्यायजी। त्यस्तै नवीन सरलाई पनि नवीन राज अक्सर अन्तर्क्रिया कार्यक्रममा श्रोताहरूले दर्शकहरूले लिने कुरा हुन्थ्यो, आज चाहिँ धेरै दिने कुरा मात्रै छ।
गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। आदरणीय सभापतिज्यू, समादरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन शिष्ट विशिष्ट र उपस्थित समग्र मित्रहरू, सबभन्दा पहिले त यो कार्यक्रम आयोजना गर्ने जो हाम्रो पर्व सुधार समिति छ त्यो धेरै धेरै धन्यवादको पात्र छ। किनभने अब हामीले हाम्रा कुरा बिर्सिसक्यौँ, हामी खालि अन्त जान पाए मात्रै खुसी हुने, त्यस्तो खालको अर्काको लिन पाए मात्रै खुसी हुने, त्यस्तो संस्कारमा हामी छौँ। यही दिन आउँछ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रभासारको। जुन हाम्रो आर्य पौरस्त्य संस्कार हो, पौरस्त्य संस्कृति हो, पौरस्त्य संस्कार, सभ्यता, मान्यता, आस्था, धारणा हो, ती हामीले बिस्तारै बिस्तारै बिर्सिरहेका थियौँ। त्यहाँ नै देवकोटाले भनेका थिए फेरि, जाडामा पनि कोयली कुसुमका बास्नाहरू सम्झँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै।
जसरी पुस माघमा कोइली ककर्किएर बस्छ, आउला बसन्त र म पनि बिस्तारै को को भनेर गाएर हिँडौँला भनेर कोइली जसरी बसेको हुन्छ, आज हाम्रो नेपालीको ठिक त्यस्तै अवस्था छ। यस्तै संस्थाहरूले आफ्नो संस्कारप्रति सबैलाई सजग गराइसकेपछि मात्रै अनि हामी एक हुने हौँ। र हाम्रो नेपालीको बुद्धि पनि कस्तो छ भने अर्काले नभनिकन आफू केही पनि नगर्ने, अर्काले जे भन्यो त्यही पछि पछि लाग्ने, यस्तो संस्कार हाम्रो छ। त्यसैले हामी कस्ता संस्कारका मान्छे हौँ भन्दाखेरि गाई घाँस चपाउँदै दुध दिने संस्कार हो दानको। गाई घाँस खाएर मिठो लाग्ने दुध दिन्छ, दान चाहिँ त्यो संस्कार हो। होला संस्कृति मान धेर समता हो मान सम्मानको। त्यस कारणले यस्तो किसिमको मान सम्मान पनि हुन्छ। यी कुराहरू गरेर हामीलाई जुन सम्मान गर्नुभएको छ, हामी योग्य थियौँ कि थिएनौँ थाहा छैन हामीलाई त, हामीभन्दा अझै पनि धेरै विद्वानहरू हुनुहुन्छ होला, तैपनि जुन किसिमको हामीलाई अब एउटा ऋण बोकाउनु भएको छ तपाईँहरूले आफ्नो संस्कारप्रति, मलाई नेपाली भाषा र साहित्य भनेर लेखाएको त्यहाँ प्रमाणपत्रमा हेरेँ मैले पनि, आफ्नो संस्कारप्रति सधैँ सजग रहनुपर्छ, आफ्नो सभ्यता, आफ्नो मान्यता, आफ्नो आस्था, आफ्नो धारणाप्रति रहनुपर्छ भनेर समग्र पक्षलाई, राष्ट्रका समग्र पक्षलाई सम्मान गर्ने सम्भवतः यो नै पहिलो संस्था हो। यसरी आफ्ना सबैलाई समेटेर लिएर आएर उत्तिकै सम्मान गर्छन्। यहाँ त दुई चारजना मान्छे जम्मा हुने, आफूले चिनेको मान्छे ल्याउने, ताली लाउने, खाजा खाने जाने सम्मान पनि त्यस्तो भइसकेको छ यहाँ नेपालमा त अहिले। त यसले त्यसो नगरिकन समग्र पक्षलाई समातेर ल्याएर जुन दिएको छ त्यसमा हामी योग्य थियौँ कि थिएनौँ, हामीले भन्दा अरू पनि योग्य हुन सक्छन् भन्ने कुराहरू निवेदन गर्दै यहाँहरूको सम्मान यहाँहरूले जुन गर्नुभएको छ त्यो हामी हाम्रो मान्यता, हाम्रो आस्था र हाम्रो संस्कृतिमा आचरण त्यो कालो लाग्ने धब्बा लाग्ने काम कुनै पनि हुने छैन भन्ने कुराहरू निवेदन गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद मोहन तिमिल्सिनाज्यू। उहाँले आफ्नो छोटो मिठो र सबै क्षेत्रलाई समेटेर आफ्नो मन्तव्य दिएर जानुभयो। पुनः एकपटक उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अघि केही हदसम्म छुटेको गुरु सम्मान पत्रको लागि गुरु आचार्य श्री सूर्यनाथ पन्तज्यू, तोयनाथ पञ्चान्य, उहाँलाई चाहिँ यो नेपालको पहिलो आधिकारिक पञ्चाङ्गको क्षेत्रमा योगदान पुर्याए बापत सम्मान गरेको छ। र यसपछि म एउटा यहाँलाई निवेदन राखिहालौँ, हाम्रा विशिष्ट अतिथि मन्तव्य यसका लागि म प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
महत्त्व विषय अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष प्राध्यापक डाक्टर जयन्त आचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि दिनेश राज पन्तज्यू, यस संस्थाका पदाधिकारीज्यूहरू, आज उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्मानित व्यक्तित्वहरू र 14 नम्बर वडावासीहरू सबैमा मेरो व्यक्तिगत तथा 14 नम्बर वडाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहेँ। सर्वप्रथम आज सम्मानित हुने गुरुवर्ग व्यक्तित्वहरूमा 14 नम्बर वडा र व्यक्तिगत रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छ र हार्दिक बधाई पनि दिन चाहन्छु। र आज मलाई यस संस्थाले सम्मान गरिदिनु भयो, मायाको चिनो प्रदान गरिदिनु भयो, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज उपमेयरज्यू वडा कार्यालयमा आउने भन्ने खबर प्राप्त भएको कारणले तपाईँहरू माझबाट अलिक छिटो बिदा हुन चाहेँ, त्यसको लागि पनि क्षमा याचना पनि गर्न चाहन्छु। अब अवस्था यस्तै छ, वडा अध्यक्ष भइसकेपछि विभिन्न ठाउँमा जानुपर्ने, विभिन्न ठाउँमा बोलाइएको हुन्छ, त्यस कारणले अलिकति व्यस्तता पनि हुने भएकोले तपाईँहरू समक्ष अनुरोध गर्न चाहेँ। धेरै लामो कुरा त छैन, यहाँ सबै विद्वत वर्ग आदरणीय गुरु हुनुहुन्छ। आज गुरु पूर्णिमाको दिन सबैलाई सम्मान गरिदिनु भयो यस संस्थाले, त्यसकारण मैले धेरै लामो कुरा गरिनँ। अहिले भर्खरै हाम्रा आदरणीय सर प्राध्यापक डाक्टर हाम्रो मोहन सरले भनेर जानुभयो, जुन विषय कुरा गर्नुभयो निकै गहन छ। हामी सबैले सोच्न जरुरी भइसकेको छ अहिलेको परिप्रेक्ष्यमा, हालको अवस्था, नेपालको अवस्थामा हामी कुन ठाउँमा बसेर हामीले कार्य गरिरहेका छौँ, हामीले जुन रूपमा गुरुहरूलाई चाहिँ सम्मान गर्नुपर्ने, हाम्रा रीतिरिवाज संस्कारहरू बिर्सिँदै गएको अवस्था छ, त्यसकारण निकै शोचनीय छ। त्यसकारण यो जिम्मेवारी, यो रीतिथिति, गुरुलाई सम्मान गर्ने जुन परम्परा छ, फेरि पनि हामीले नयाँ प्रयासबाट थालनी गर्नुपर्छ भन्ने कुरा लाग्छ। यसका लागि तपाईँ हामी सबैको समान प्रयास हुनुपर्छ। यो हाम्रो तपाईँको सबैको समान प्रयासले नै यो हाम्रो चाहिँ देश सम्मानित रूपमा अगाडि बढ्छ। यो सबै कुरो गुरुवर्गदेखि लिएर सबैको सम्मान हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले अहिले गुरुलाई चाहिँ जुन चाहिँ विशेष आदर, विशेष सम्मान गर्नुपर्नेछ। अहिलेको युवावर्गलाई हेरौँ त धेरै युवावर्गहरू अहिले सामाजिक सञ्जालमा रमिरहेको अवस्था छ, तर हाम्रो वरिपरि भएका जुन विद्वत वर्ग हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ र हामीलाई मार्गदर्शन गर्ने गुरुहरूप्रति जुन सम्मान गर्नुपर्नेछ, त्यो कुरा हामीले बिर्सँदै गएको, हाम्रा युवाहरूले त्यो कुरा बिर्सिँदै गएको हामीलाई आभास हुँदै गएको अनुभव छ। त्यसकारण हामीले समाजलाई रूपान्तरण गर्न, परिवर्तन गर्न सबैको समान रूपमा चाहिँ दायित्व रहन्छ र काठमाडौँ महानगरपालिकाले यस्ता कार्यक्रमहरू जुन गर्नुभएको छ त्यसलाई धन्यवाद दिन चाहन्छ र आगामी दिनमा यस्ता कार्यक्रमलाई अझ प्रोत्साहन स्वरूप कसरी अगाडि बढाउने, यो पर्व सुधारको सम्बन्धमा पनि धेरै पटक हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रम गरिसकेका छौँ। 14 नम्बर वडालाई पनि तपाईँहरूले बोलाइदिनु भएको छ अतिथिको रूपमा। हामीले त्यो अन्तर्क्रिया कार्यक्रममा पनि सहभागिता जनाएर तपाईँहरूको कुरा सुनेका छौँ। त्यसकारण यो सामूहिक रूपमा हामीले चाहिँ यसलाई असल नियतले अगाडि बढायौँ भए यसले चाहिँ सरकारले पनि यो कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा सबैको मान्यता छ। त्यसको लागि अलिकति बल पनि बल पुग्छ भन्ने कुरो लाग्छ। त्यसकारण सबैको सत्प्रयासले यस कार्यलाई, पुनित कार्यलाई अगाडि बढाउँ र पुनः एकपटक यो गुरु पूर्णिमाको दिन आज परेको छ जुन पर्व सुधारको सन्दर्भमा, त्यसकारण पुनः एकपटक सबैप्रति हार्दिक नमन गर्दै फेरि पनि धेरै धेरै शुभकामना र शुभकामना व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हार्दिक धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू, मिठो छोटो र चित्तबुद्धो मन्तव्य दिएर जानुभयो। फेरि एकपटक उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यो क्रम
हजुरले
काठमाडौँ नेपालका प्रतिनिधिज्यूलाई चाहिँ यो मायाको चिनो दिनको लागि अनुरोध गर्दछु।
हजुर बस्नुहोस्।
सम्भवतः यो अघि पनि उद्घोष भइसके जस्तो लाग्छ, उहाँहरू हुनुहुन्न।
ज्येष्ठ नागरिक
ज्येष्ठ नागरिकको तर्फबाट कोही प्रतिनिधित्व हुनुहुन्छ भने
समाज नेपालको प्रतिनिधि कोही हुनुहुन्छ भने आउनुहोस्।
दिलबहादुर आलेज्यूलाई यो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रतिनिधित्व गर्नुहुने त्यसका लागि आउनुभएको छ श्रीराम थापा मगर आउँदै हुनुहुन्छ। र यो आजको यो कार्यक्रमको लागि स्थल प्रदान गरिदिनु हुने यो गर्मी वर्षमा पनि त्यस्तै रहेको छ विश्वज्यूलाई पनि यो सम्मान, यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म आभार र धन्यवाद र नमस्कार अभिवादन गर्न चाहन्छु। मैले पनि माया पाएँ। फेरि एकपटक यो भवनभित्र यो कार्यक्रमभित्र उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय महिला तथा सज्जनवृन्द, प्रमुख अतिथिज्यू, डायसमा आसीन हुनुभएका सम्पूर्णमा म फेरि एकपटक हृदयदेखि नमन गर्न चाहन्छु। धन्यवाद। अब कार्यक्रममा पालो रहेको छ। लगभग हामी अब कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। लगभग मैले लगभग भनेको छु, नआत्तिनुहोस् पाँच। लगभग अन्ततिर आइपुगेका छौँ, ठ्याक्कै अन्तमा आएका छैनौँ र यसका लागि प्रमुख अतिथिज्यूको मन्तव्यको कार्यक्रम रहेको छ। कृपया
होइन, पहिला विश्व हिन्दू पहिला बोलाउनु, नेपाल विश्व पञ्चाङ्ग निर्णय
यहाँ त लेखेको छैन, बोलाइदिउँ। होइन, भिटो त लायो तर प्रमुख अतिथिज्यू उठिसक्नु भएको छ के?
महासचिवको भिटो लायो।
हस्, ठिक छ। सूर्यनाथ पन्तज्यू यहाँको पनि एउटा मिठो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पर्थ्यो आफ्नै भाइ पन्तले खोज्यो।
उद्घोषणमा फरक परेन सर, पन्त त आएछ, जोडिएछ। धन्यवाद सर।
आदरणीय गुरुवरहरू, आसनमा उपस्थित गुरुवरहरू तथा अच्छा र लगायत ज्योतिष साथीहरू, सबैलाई नमस्कार। अब हाम्रो यो पञ्चाङ्ग गर्ने पद्धति जुन छ, ए के ए पञ्च ए कसरी मिलाउने, मिलाइदिनु त यो?
हजुर बोल्नु, म समातिदिन्छु, मेरो कामै यही हो, के फरक?
ए ल ल ल, ए ल, होइन मै आफै समात्नु।
ए हस्, यत्तिको छ।
ए ल ल ल, ठिक छ। अब यसमा हाम्रो के छ भनेदेखि मेरो धारणा, हामीले त अब परम्परागत शैलीबाट गरिरहेका छौँ होइन। अब झन्डै 150 वर्ष हुन लाग्यो हामीले गरेको। अहिले बिचमा 20 वर्षदेखि 60-62देखि यो कम्प्युटर पद्धतिबाट गर्न थालियो होइन गुरु। अनि त्यसमा अब के के मिलाएको छैन त्यो हामी बुझ्दैनौँ अहिले। अब त्यसको लागि एकचोटि पुरा रिवाइन्ड गरेर यो संस्थालाई मर्ज गर्ने हो भने त्यो गर्नुपर्छ भन्ने मेरो धारणा हो। यदि हामी यो सँगै जाने बढ्ने हो भने त्यसमा रिभाइज गर्नु पर्यो। गणनाहरू हामीले गरेर ठिक छ कि उहाँले गरेर ठिक छ त्यो हेर्नु पर्यो, बसेर गर्नु पर्यो। त्यसको लागि
म लिउँ प्रभु।
विभिन्न उहरू चाहियो होइन। सरकारबाट ऊ अनुदान लिनु पर्यो। अब हामी व्यक्तिगत रूपमा गर्न सकिँदैन यो कामहरू। हेर्नुहोस्, अब अहिलेका जुन पञ्चाङ्ग निर्णायक समिति जुन गठन भइरहेछ त्यो सबै काम चलाउ जस्तो लाग्छ मलाई। उहाँ पनि केही समय सदस्य हुनुहुन्थ्यो हाम्रो गुरु है, उहाँको बुवा पनि हुनुहुन्थ्यो, हाम्रो अध्यक्षज्यूको बुवा पनि होइन दिनेश राज पन्त नि साम्राज आचार्य हाम्रा गुरुहरू हुनुहुन्थ्यो।
दिनेश पन्त सर,
उहाँहरूकै छत्र छायामा हामी हुर्केर आएको हो भन्नु पऱ्यो होइन। अब त्यही हो, मैले भन्नुपर्ने कुरा त्यस्तै हो। अब यसको लागि अब सबैले पहल गरेर एउटा सरकारलाई एउटा अनुरोध गर्नुपर्ने छ, त्यही हो। सरकारी स्तरमै अनुरोध गऱ्यो भने केही होला, नत्र भने हामी व्यक्तिगत रूपमा यसरी कार्यक्रम गरेर मात्रै यो कार्यक्रम अघि बढ्ला जस्तो लागेन मलाई चाहिँ, होइन त। यति हो मेरो भन्नुपर्ने, अरू चाहिँ अब पछि कुरा गरौँला। धन्यवाद तपाईँहरूलाई। ल छोटो।
धन्यवाद पन्तज्यू। मेरो स्वर सुनेर कति एकदम जोड जोडले बोलिरहेछ भन्ठान्नु होला, मेरो स्वरै यस्तो छ, अलि ठुलै छ। अहिले फेरि कति सानो भयो होला भन्ने पनि लाग्यो होला यहाँहरूलाई, यस्तै छ। तर जहाँसम्म टेक्निसियन कता जानुभयो उहाँले मिलाउनु पर्ने कुरा जस्तो लाग्छ मलाई, उहाँले मिलाइदिनु भएन, अलिकति बोलमा आइगइदिए हुन्थ्यो।
नारायण प्रसाद।
बोल्नु। अब फेरि अब मन्तव्यकै क्रममा नारायण प्रसाद नेपालज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँ आउनुभन्दा अगाडि यहाँहरूलाई मैले पहिल्यै जानकारी गराइसकेको छु, जलपानमा सरी गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गुरुर्ब्रह्मा विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू एवं सम्पूर्ण विशिष्ट अतिथिज्यू एवं उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरूप्रति म नमन गर्न चाहन्छु। यस कार्यक्रम गुरु सम्मान कार्यक्रम आज गुरु पूर्णिमा भनेर जो पर्व समय सुधारले राख्नुभएको गुरु पूर्णिमाको सन्दर्भमा चाहिँ हाम्रो परम्परागत रूपमा चलिआएकोमा एक महिना अझै पछि बाँकी छ अनि हाम्रो एक महिना अगाडि किन आयो त, हामी कहाँ चाहिँ चुकिरहेका छौँ, के यो सही थियो कि थिएन भन्ने कुरामा चाहिँ हामी अझै अन्नधुन्नमै चलिरहेका छौँ। कोही एउटा पक्ष एउटा कुरा गरिरहन्छ, एउटा पक्ष एउटा आधार दिने व्यक्ति कोही बोलिदिँदैन, सुन्न चाहिँ सबै सुन्ने भयो। यहाँ अहिले के हुने भने गुरु पूर्णिमा भने चाहिँ गुरु सबै गुरु चाहिँ बन्न खोज्दैन, तर चेला कोही नै नबन्दैन, सिक्नै नखोज्दैन, सिक्दै नसिकेपछि थाहै हुँदैन, थाहै नभएपछि कसरी बन्ने। यहाँ अहिले समस्या चाहिँ यो आइदिइरहेछ, सिक्न कसैलाई इच्छै छैन, जाँगरै छैन, अब सबै गुरु चाहिँ बन्न परिहाल्यो। अब यो गुरु सबै बनिदिएपछि शिक्षकै नभइकन गुरुको मात्रै पनि अस्तित्व नरहने भयो। त्यही भएर पहिला हामी शिक्षक बनाउँ, सिकौँ, अनि सिकेका कुरा बल्ल दिउँ, दिन सक्यौँ भने चाहिँ गुरु पूर्णिमाको चाहिँ महत्त्व अझ बढ्नेछ भन्ने लाग्छ मलाई चाहिँ। अब हामी सबै गुरु मात्रै बन्यौँ, शिक्षक चाहिँ कोही नै बन्नै चाहेनौँ, शिक्षक बनाउन पनि चाहेनौँ, खालि गुरु मात्रै बनिदिन खोज्यौँ। त्यसले चाहिँ हाम्रो गुरु परम्परा चाहिँ अलिकति कमी भएको, यसको मान सम्मान इज्जत चाहिँ कमी भएको महसुस चाहिँ मैले गरिरहेको छु। यसमा पहिला हामी शिक्षक बन्न सकौँ, शिक्षकबाट चाहिँ गुरु बन्न सकौँ। हामी डाइरेक्ट गुरु बन्न खोज्छौँ अनि त्यहाँ चाहिँ गुरु बिग्रिरहन्छ। अब हाम्रो पर्व समय सुधारले ल्याएको यो चाहिँ पर्व चाहिँ सुधार्नु पर्ने अवस्था हो होइन भनेर यो प्रमाणले चाहिँ यहाँ यसरी भनिएको छ, यो आधार हो भनेर यसरी भनिदिएर प्रमाण चाहिँ अगाडि प्रस्तुत गर्ने व्यक्तिकै नै कमी छ। यहाँ छ पर्व सुधार्नु पर्छ भनिदिने एकछिन उपस्थित हुँदाखेरि पछाडि गएपछि के हो के हो थाहै छैन। हिजो त भनिदिया हो, हिजैको लागि मात्रै भनिदिया हो, आजलाई त भनिदिएकै छैन। यो अवस्था भइदियो हाम्रो। आधार के, प्रमाण कहाँ कहाँ छ, प्रमाण कसले चाहिँ जुटाउन सक्छ, सबैले एकजनाले सबै प्रमाण जुटाउन सकिन्छ यो अवस्था पनि होइन। शास्त्र ठुलो छ, यो विशाल छ, एउटा शास्त्रको आधारले मात्रै पनि समस्या समाधान हुँदैन। विशेष धेरै शास्त्र भएको हुनाले धेरै शास्त्रमा कसले के भेट्नुहुन्छ प्रमाण, कुन आधार हो, ठोस प्रमाण हो कि होइन, त्यसलाई चाहिँ हामीले लिएर चाहिँ अगाडि यदि बढ्न सक्यौँ भने हाम्रो यो पर्व समय सुधारको योजनालाई हामी अगाडि बढाउन सक्छौँ। र पर्व समय सुधार चाहिँ त्यत्तिकै पर्व समय सुधार हुन्न, त्यसको लागि पञ्चाङ्गको आवश्यक हुन्छ। पञ्चाङ्गमा निर्दिष्ट भएपछि बल्ल पर्व चाहिँ हामीले राख्न सक्छौँ। पहिला पञ्चाङ्ग कहाँनिर कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ, त्यसमा पनि हाम्रो अलि कमी नै छ, त्यसलाई पनि हामी विशेष छलफल गर्दै अगाडि बढ्नुपर्छ। र यो पञ्चाङ्गको लागि विशेष तपाईँले कुनै पनि तपाईँहरूको सहयोग, सुधारात्मक सहयोगहरू चाहिँ विश्व पञ्चाङ्ग निर्णय सङ्घले चाहिँ सहयोग गर्न एकदम तयार छ। र यो पर्व समय सुधार समितिको विस्तारको क्रममा चाहिँ अलि यो के के नपुग्या के नपुग्या जस्तो यहाँ उपस्थित हुँदाखेरि हामी सबै है ठिक छौँ, हामी एक हौँ भन्ने निस्केपछि चिन्दै नचिन्ने अवस्था चाहिँ आइपऱ्यो। यहाँ गर्ने भनेपछि बिस्तारो कुन रूपले, मैले कुन रूपले जिम्मा लिएको छु, मेरो कर्तव्य के हो भन्दै चाहिँ अघि बढ्न सक्यो भने सुधारको क्रमिक अगाडि बढ्न सक्छ। नभए मैले जिम्मा त लिएँ, आजलाई जिम्मा लिएँ, अब सक्यो, यहाँ मात्रै जिम्मा लियो, बाहिर निस्केपछि त मैले जिम्मा लिएँ होइन, यहीँ कोठालाई मात्रै जिम्मा लियो भने त यो नाम चलि नै रहन्छ, यसको काम फेरि केही नै रहन्न। त्यो भएर आफ्नो जिम्मा अनुसारको पनि कार्य चाहिँ गर्दै जाउँ जिम्मेवारी अनुसार। र हाम्रो शास्त्रमा कहाँ चाहिँ प्रमाण के के छ, बलियो प्रमाण चाहिँ कसले सक्नुहुन्छ जुटाएर चाहिँ सङ्ग्रह गर्दै चाहिँ अनि चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ हाम्रो पर्व समय सुधार अघि बढ्नेछ। नभए त उही परम्परागत रूपमा जे चलिआएको छ उसले त्यही भन्यो, त्यही नै होला, ठिक होला, हो कि होइन भन्नेतिर हामी प्रश्नै गर्न सकेनौँ। उसले गलत भन्यो कि सही भन्यो भनेर हामीले प्रश्न गर्न नै सकेनौँ। अहिले जस्तै कुरा गरिहालौँ, अहिले जुन परम्परा अहिले चलिआएको पञ्चाङ्ग गलत छ, तर यो गलत छ भनेर भन्न सक्ने एउटा विश्वविद्यालयमा कोही व्यक्ति मैले अहिलेसम्म भेटिनँ। यो परम्परा छ कि हामीलाई दुःख लाग्दो छ। विश्वविद्यालयले यो गलत छ है भन्न सक्नु पर्थ्यो, त्यो अहिलेसम्म भन्न सकेन। यो चाहिँ हामीलाई एकदम दुःख लागेको कुरा हो।
होइन? गलत छ भन्नलाई गलत भन्न नसक्ने कस्तो विश्वविद्यालय हो हाम्रो? हामी त्यही विश्वविद्यालयका विद्यार्थी हौँ। फेरि हेर्नुहोस्, हामीलाई गलतलाई गलत पनि भनिदिन नसक्ने यस्तो विश्वविद्यालयमा हामी अध्ययन गरिरहेका छौँ। अनिखेर हामीले अरू कसको चाहिँ मुख ताक्ने? तपाईँले भनिदिनुहुन्छ कि उसले भनिदिनुहुन्छ? कसले भनिदिनु? कसैले भन्दैन। तपाईँले जे गरे पनि त्यो पनि ठिक छ, उहाँले जे गरे पनि त्यो नै ठिक छ। गलत छ भन्ने क्षमता हामीमा छैन। हामीमा क्षमता नभएपछि तपाईँले जे भन्नुहुन्छ त्यही ठिक छ। आज गुरुपूर्णिमा भन्नुभयो ठिक छ, होइन आज दसैँ नै भनिदिनुहुन्छ भने ठिक छ, किन मलाई थाहै छैन, तपाईँले भनिदिनु भयो मैले त्यसलाई मान्नु पर्यो। प्रतिकार गर्ने क्षमतै हामीमा छैन। पहिला चाहिँ हो कि होइन भनेर खोज्ने क्षमतै हामीमा रहेन। त्यो भएर पहिला चाहिँ हो कि होइन, गलत के हो सही के हो छुट्याउने र खोज्ने प्रयास चाहिँ गर्नु पर्यो। हामी गलत पनि के हो थाहै छैन, सही पनि के हो थाहै छैन, उसले भनिदियो त्यही नै ठिक होला, हो कि होइन त्यो हामीलाई थाहै छैन, तर त्यही ठिक होला। जस्तो हाम्रो अहिले पञ्चाङ्गमा चाहिँ गणितमा समस्या थियो, त्यो विश्वविद्यालयले अहिलेसम्म बोलिदिएन, जो 20औं वर्षदेखि गलतमै आइराखेको थियो, गलतै आइराखेको थियो, सिद्धान्तभन्दा बाहिर गएर गणित भइराखेको थियो, त्यो विश्वविद्यालयले अहिलेसम्म बोलिदिएन। यो नै दुःखको कुरा हो। विश्वविद्यालयमा हामी गर्व गर्छौँ, तर बोलिदिने मान्छेको चाहिँ विश्वविद्यालयमा मैले कमी देखेको छु। विश्वविद्यालय पनि गलत र सही चाहिँ यो हो है भनेर छुट्याउन सकोस्, गलतलाई गलत भनिदिन सकोस्। विश्वविद्यालयमा हामी धेरै गुरुहरू हुनुहुन्छ, विज्ञ गुरु हुनुहुन्छ, फेरि गुरुहरू हुनुहुन्न भन्न खोजे होइन, गुरुहरू हुनुहुन्छ तर बोलिदिन सक्ने अवस्थामा हुनुहुन्न। बोलिदिँदै नबोलेपछि अब ठिक छ, विश्वविद्यालय बोलेको छैन भने हामी गलत पञ्चाङ्ग हेर्नलाई हामीलाई के समस्या भयो र? उसलाई त चलिरहेछ भनेपछि हामीलाई नचल्ने अवस्था ठिक छ, हामी पनि चले, गुरुलाई चलाएको छ भने शिक्षालाई नचल्ने त हुँदैन, शिक्षकलाई चल्नै पऱ्यो है। गुरुले विरोधै गरेको छैन भनेपछि गुरु ठिक रहेछ, त्यसो भए त हामी शिक्षकलाई त हामीलाई के थाहा हुन्छ र, हाम्रो त्यो झन् ठिक छ। गुरुलाई नै चलिरहेछ भने चाहिँ हामीलाई नचल्ने कुरो हुन्छ। यो अवस्थामा चाहिँ हामी रह्यौँ। हामीले चाहिँ यसलाई क्रमिक रूपले विश्वविद्यालयले पनि केही हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। यही चाहिँ गलत भएको चाहिँ मनमा लागेर चाहिँ हामीले विश्व पञ्चाङ्ग निर्णय सङ्घ स्थापना गरेर यसको विरोध गरेर चाहिँ अहिले हामी क्रमिक रूपमा केही सुधार उन्मुख भएर केतकी सिद्धान्तसम्म पुग्ने चाहिँ हामी बाटो अहिले 82 सालबाट खुलाएका छौँ। गलतलाई गलत भन्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। हो, कमी कमजोरी हुन्छ, जसमा पनि कमी कमजोरी नै हुँदैन भन्ने होइन, गर्दै जाँदा समस्या हुन सक्छ, त्यसलाई कसरी सुधार्ने भनेर सुधार गर्दै पनि जानुपर्छ। सुधारको बाटो नै नदेखिदिने, जे छ त्यही नै ठिक छ, दुईमा दुई जोड्दाखेरि तिन हुन्छ भनिदिएपछि हो यही नै हो, दुईमा दुई जोड्दा तिन हुन्छ उसले भनिदियो त्यही नै हो, तिनै हुनु पर्यो गणना यसले उपलब्ध गराउन सक्छ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय राम, जय राम।
धन्यवाद, एकदम सान्दर्भिक र मिठो भनाइदिनु भयो। मलाई पनि त्यस्तै लाग्छ, देखेर देखिन भन्ने, हेरेर आँखाले हेरेर पनि देखेको छैन भन्ने र आँखा चिम्लेर देख्ने मैले देखेँ भन्ने प्रविधिले नै हामी आज यो स्थानमा यो स्थितिमा आइपुगेका हो कि जस्तो मलाई पनि भान भइरहेको छ। र अब हामी कार्यक्रमको अर्को चरणमा छौँ। अब म आदरणीय प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दै आजको यस प्रमुख अतिथिज्यूको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
डाक्टर कहाँनिर पर्छ भन्ने है। धन्यवाद किरण सर। शून्य छ।
सुन्ने।
आजको यस महनीय कार्यक्रमका आदरणीय सभापति, पर्व समय सुधार समाजका आदरणीय अध्यक्ष प्राध्यापक डाक्टर जयन्त आचार्यज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घामा पनि उपस्थित आफ्नो क्षेत्रका 101 रथी महारथीहरू सबैमा सादर नमस्कार। सुरुदेखि नै धेरै व्यक्तित्वहरूबाट हाम्रो के भनेदेखि स्वागत भाषणको लागि उभिनुभएका अनुहारमा चक्लेटी व्यक्तित्व, स्वरमा अत्यन्त माथिल्लो ओज, विषयमा गाम्भीर्यदेखि लिएर प्राध्यापक डाक्टर मोहन तिमिल्सिना लगायत अन्त्यमा भर्खर विश्व हिन्दू विश्व पञ्चाङ्गकासम्मले आधारभूत कुराहरू, चाहे त्यो गुरुको महत्त्वको बारेमा होस् अथवा पर्व समय सुधारको बारेमा होस्, प्रकाश पारिसक्नुभयो। त्यस कुरालाई लिएर फेरि पृष्ठपेषण गर्न म चाहन्न र फेरि हाम्रा उद्घोषकज्यूले पनि यो धेरै लम्बा हुँदैन भनिसकेको हुनाले धेरै बोल्नुपर्ने कुरा छैन, तर पनि जानी वा नजानी प्रमुख अतिथिको आसनमा राखिदिया यी सोझा प्राध्यापक डाक्टर जयन्त आचार्य र यी सोझाहरूका महासचिव बलराम श्रेष्ठलाई बढी गाली नआओस् भनेर दोष जति मेरै हो, दुई चार शब्द मात्रै म बोल्छु। त किरण सर, हजुर हाम्रो त यता मात्रै सङ्गत भए होइन, धेरै भए हो। हजुरले बढीमा 10 मिनट 7-8 मिनट भएपछि आँखा सन्काइदिने है, फेरि पखलतिर बसेर होइन नि, अगलतिरै आएर। फेरि मलाई त अर्को कारणले पनि हो कि अहिले बारम्बार खाजा खान कति साह्रो, अहिले कसले भनेको थिए दुई चारजना उपस्थित हुन्छन्, खाजा खान्छन् जान्छन् भने जस्तो आफूलाई त्यो बारम्बार भने हुनाले भोक पनि बढी लागिरहेको छ है, त्यस कारणले पनि धेरै नबोल्ने हो। वास्तवमा शास्त्र भनेका दुई विध हुन्छन्। हाम्रो ज्योतिष विषय, गणित विषय भनेको प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। त्यसैले हाम्रो अमरकोशले पनि अरू विषयका शास्त्रहरूलाई र शास्त्रज्ञहरूलाई ब्रह्मवर्गमा राखेको छ भने ज्योतिषीहरूलाई क्षत्रिय वर्गमा राखेको छ। यदि त्यसमा समयोचित परिवर्तन नहुने भयो भने हामी कमसेकम आजभन्दा 3500 वर्ष अगाडिको हुने वेदाङ्ग ज्योतिष युगमै हुन्थ्यौँ। त्यो बेलामा के असार महिनामा अधिक मास पर्थ्यो, के पौष महिनामा अधिक मास पर्थ्यो, हजुर हामीलाई थाहा छ। असारमा त अहिले पनि अधिक मास पर्छ, तर पुसमा त पर्दैन। त्यसैले यो परिवर्तन हुनुपर्ने कुरा हो र बरामिरको पालामा पनि परिवर्तन भएर आएको हो। हाम्रो पद्धतिमा पनि थियो। अहिले आदरणीय हाम्रो सूर्यनाथजीले भन्दै गर्दा उहाँले थोरै बोले पनि अत्यन्त महत्त्वपूर्ण कुरा बोल्नु भएको छ। हुन पनि नेपालको पञ्चाङ्गको परिप्रेक्ष्यमा भन्ने हो भने हस्तलिखित ढङ्गले घर घरमा मुढे पात्रो गरेर अथवा आफ्नो परम्पराले गर्ने त अहिले त छ कि छैन म भन्न सक्दिनँ। विक्रम सम्वत 2038मा गोर्खाको नामजुङ भन्ने ठाउँमा म पुगेको थिएँ। त्यहाँ पनेरू ज्योतिष हुनुहुँदो रहेछ, ज्योतिषी। उहाँको छोरा चाँडै स्वर्गीय भएछ, उहाँ पनि वृद्ध भइसक्नुभएको। उहाँले प्रकाशित पञ्चाङ्ग, मुद्रित पञ्चाङ्ग नहेर्ने, हरेक वर्ष आफैले बनाउने र नातिलाई पढाउँदैछु, खै यसले पढ्छ पढ्दैन भन्नुहुन्थ्यो भने पञ्चाङ्ग प्रकाशित हुन थालेको नेपालमा सबभन्दा पहिले विक्रम सम्वत 1941मा हो, रणोद्दीप सिंहको पालामा। विक्रम सम्वत 1946देखि त निरन्तर प्रकाश भएर आएको। अब सोझै तोयनाथ पन्थकै छोरा नातिकै कति भयो, उहाँका चेलाहरूले कति गरे, त्यो इतिहासको अर्को पाटो भयो। तर त्यति पुरानो पञ्चाङ्ग कुनै छैन। त्यसमा पनि के हुन्थ्यो भने पञ्चाङ्ग गन्दाखेरि
ए होइन,
चाहे राम विनोदको कुरा होस्, चाहे सिद्धान्त सारणीको होस्, इत्यादिमा क्षेपक जोड्दै शुद्धाउँदै ल्याउने चलन थियो। र अरू त हाम्रा पौरस्त्य पद्धतिका ग्रन्थहरूबाटै काम हुन्थ्यो, तर प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेपछि त आज पूर्णिमा तिथि कति घडी छ यो त ज्योतिषीले गनिदिने भो गर्ने भो, त्यो थाहा हुने कुरा भएन। तर चन्द्रग्रहण भयो आज पूर्णिमामा भएको खण्डमा, त्यो त ठ्याक्क उदयसँग मिल्यो भने, वर्षसँग मिल्यो भने, मध्यसँग मिल्यो भने, मोक्षसँग हुनाले त्यही बेलामा पनि वेङ्कटेश केतकरले गरेको बनाएको ज्योतिर्गणित जो हाम्रो पौरस्त्य पद्धतिका आधार पनि लिइएको छ र पाश्चात्य पद्धतिबाट पनि गर्ने चलन थियो। र वास्तवमा पर्व समय सुधारले पनि जुन अभियान थालिरहेको कुरा भनेको त्यसैको कुरा हो। र यसमा ज्ञान मैले सुरुदेखि नै हाम्रा सल्लाहकारज्यूदेखि लिएर अरू धेरै व्यक्तित्वहरूबाट मैले धेरै कुराको ज्ञान पाएँ। अब हामी आदरणीय अध्यक्षज्यूको वक्तव्यबाट पनि मेरो ज्ञान बढ्नेछ। र अन्त्यमा जो हाम्रो उहाँको नाम बिर्सेँ, पहिले पहिले पुरा कण्ठ हुन्थ्यो, आजकल बुढेसकाल लागेछ रे, मान्छे अनुहार पनि चिनेको, तर पञ्चाङ्ग भनेको हुनाले वास्तवमा हामीले गर्न सक्नुपर्ने भनेको कुरा के हो भनेदेखि विश्वविद्यालयको कुरा पनि आयो। यदि हामीहरूमध्ये धेरैजसा विश्वविद्यालयसँग छौँ, त्यही विश्वविद्यालयले 2-4 हजार दिएकोबाट पनि यति बोल्न सक्ने आँट पनि आएको होला। यत्रोमा साँच्चीकै काम नगर्ने हो भने विश्वविद्यालय पनि विद्यालय, विद्याको घर होइन कि विद्यालय, विद्याको नाश गर्नेमै परिणत हुन्छ। र अरू सबैले हामीले अदिति बोधाचरण प्रसारणै, पहिले बाबु राम्ररी पढ, त्यसपछि तिमी राम्ररी बुझ, त्यसपछि आचरण गर, अन्त्यमा प्रचार गर। तर हाम्रो देशमा हामी विभिन्न ढङ्गले हामी स्वतन्त्र थियौँ, हामी यस्ता थियौँ, हाम्रा ऋषिमुनिले यस्तो गरेका थियौँ भनेर गर्व गर्ने चलन त छ। तर हामी चाहिँ किन चाउरिस मरिच भन्थ्यो रे, आफ्नै पिरोले भने जस्तै झन्झन गलाइरहेकोमा चाहिँ अदिति बोधाचरण प्रसारणमै तीन खुट्टा चाहिँ झन्डै झन्डै भाँचिसकेको, प्रसारणैमा मात्रै प्रचारमा हाम्रो अलिकति प्रवृत्ति गएको हुनाले त्यो कुरालाई आजको गुरु पूर्णिमाले हामीलाई चाहिँ ज्ञान दियोस् भन्दै यी दुईटा सोधा बाबुहरूलाई चाहिँ गाली नगर्नुहोस्, जति गाली गर्नुपर्छ मलाई नै गर्नुहोस् भन्दै आफ्ना टुटे फुटेका शब्द यहीँ बिसाउने अनुमति चाहन्छु। र अब अन्त्यमा एउटा कुरा पनि भनिहालौँ, जङ्गबहादुर महाराजसँग भोटमा चाहिँ विक्रम सम्वत 1911-12 जाँदा उनीहरूले के भनेछन् भने, आन्द्रा लागि छुट्टी खेल्न, तिग्रा लागे काम्न, सकिएन महाराज पत्थर कला थाम्न। यो बाहुनचरीले पत्थर कला बन्दुक त के थाम्न सक्थ्यो, यही थाम्न पनि गाह्रो भइरहेको छ। तर अहिले त धेरै बाहुनचरीले त्यही पत्थर कला सक्कली नक्कली पत्थर कला पड्काएर शासन गरिरहेका छन्, त्योपट्टि आफू परिएन भन्दै आफ्नो यसपछि धन्यवाद ज्ञापन सापन त छैन होला, उहाँले दिइसक्नु भएको छ, भए पनि आदरणीय अध्यक्षज्यूलाई पनि चाँडै टुङ्गाइदिनुहोस् भन्दै आन्द्रा लागे छुट्टी खेल्न, तिग्रा लागे काम्न, सकिएन सभाध्यक्ष वक्ता पद थाम्न। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। उहाँको मन्तव्यको क्रममा मिठो मन्तव्य त निर्विवाद छ, धेरै मन्तव्य मैले पनि सुन्ने अवसर पाएको छु, हजुरहरूले पनि सुन्नुभएको होला। 20-25 वर्ष अगाडिदेखि उहाँको प्रमुख आतिथ्यमा विष्णुनिकेतन स्कुलमा भनौँ वा अन्य ठाउँको कार्यक्रम, पशुपतिमा भएको कार्यक्रम प्रमुख आतिथ्य हुँदाखेरि पनि मैले नै कार्यक्रम सञ्चालन होस्ट गरेको, एङ्कर गरेको हुँ। तर यद्यपि त्यति धेरै लामो समय उहाँसँग रहँदा पनि म अहिले प्रमुख अतिथिज्यूसँग उहाँले यो मन्तव्यको क्रममा गरेको कुरामा म एउटा अनुमति लिएर म बोल्न जाँदैछु। उहाँले मलाई समादरणीय प्रमुख अतिथिज्यूले झन्डै झन्डै भन्दाखेरि के हो भने धर्म सङ्कटमै पार्नुभयो। के धर्म सङ्कटमा पार्नु त हामीले पनि सुनेका छौँ, सबैले सुनिरहेको छ, के धर्म सङ्कट भयो होला भन्नु होला। धर्म सङ्कट के पऱ्यो त भन्दा उहाँले 10 मिनटपछि मलाई आँखा झिम्काइदिनुहोस् भन्नुभयो। अब म 16-18 वर्षको उमेरमा त आँखा झिम्काउनु नसक्ने मान्छेले अहिले म कसरी आँखा झिम्काउँ? म चुप्प लाएर बस्नु पऱ्यो। उहाँले 1 घन्टा गरे भए पनि अरू त मलाई अनुमति छैन, मलाई त आँखा झिम्काएपछि मात्रै स्टप, भाषण रोकिने थियो। मलाई आँखा झिम्काउन आउँदैन, म कसलाई बोलाउँ आँखा झिम्काउनलाई, मलाई अधिकार दिनुभएको छ। त्यसैले मैले अलिकति लामो समय नै उहाँ भयो वा के भयो थाहा भएन, यसको लागि हामी आभार व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद छ हाम्रा प्रमुख अतिथिज्यूलाई। र अब हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइपुगेका छौँ, ठ्याक्कै ठ्याक्कै एकदम अब हामी अन्तमा छौँ। अब यहाँहरूले धेरै अब उठ्ने बेला भएको छ, उठेपछि लाइन बस्नु पर्ला, अलि हामी धेरै छौँ। त्यसैले अब कार्यक्रमको अन्तमा हरेक कार्यक्रममा जस्तै सभापतिज्यूबाट सभा विसर्जन कार्यक्रम रहेको छ। यसको लागि सभा विसर्जन गरिदिनु हुन आजका सभाध्यक्षज्यूलाई सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जलपानको लागि फेरि एकपटक मैले धेरै पटक भन्यो, ए धेरै पटक भन्यो, फेरि भन्दै भनेन भनेर पनि तपाईँहरूले भन्नुहोला भनेर मैले भनिरहेको छु। हस्, धन्यवाद।
धन्यवाद। प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट गुरुहरू, उपस्थित सभा महिला तथा सज्जन वृन्दहरू, गुरुहरूले बोलिसकेपछि बोल्न बाँकी केही पनि छैन। अब आज गुरु सम्मानको कार्यक्रम हो। रियल गुरु भनेको दिनेश राज गुरुलाई मान्छु म। हामीहरू चाहिँ लगभग सधैँ गुरु हुन सकिएन। गुरुहरू चाहिँ धेरै जतिखेर पनि आफ्नो शास्त्रलाई पढेर जुनसुकै अवस्थामा पनि जाँच दिन तत्पर परम्पराबाट आउनुभएको गुरुहरूको अगाडि हामी वर्षमा पढ्दाखेरि एकपटक एक वर्षमा जाँच दिएर पास भएपछि बिर्सिएका गुरुहरू पर्यौँ। त्यसकारण मुख्य गुरुको सम्मान चाहिँ गुरुलाई गर्दै आफ्नो उहाँकै अनुमतिमा धेरै लामो नबोल्न भन्नुभएको छ। मेरा गुरुहरू यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूको अगाडि आफ्नो शिर नतमस्तक गराउँदै यो हाम्रो सम्मान, सानो सम्मानलाई ग्रहण गरिदिनु भएकोमा उहाँहरूप्रति आभार प्रकट गर्दै यथोचित आफ्नो ठाउँबाट सहयोग सद्भाव जसले गर्नुभएछ उहाँहरूलाई विशेष धन्यवाद तथा आभार प्रकट गर्दै आजको सभा विसर्जन गर्न चाहन्छु। तत्पश्चात जलपानको अघि कायम भनिसक्नु भएको छ, जलपान ग्रहण गरिदिनु हुन समेत अनुरोध गर्दै आजको सभा विसर्जन गर्दछु। धन्यवाद। हस्।